आज खेती सुरु भयो आजदेखि। अब आज चाहिँ हामी बिउ उखाल्नु पर्ने हुन्छ, त्यही भएर म चाहिँ आज बिहानै उठिसकेको छु। अब खाना सब्जी गर्नुपर्ने हुन्छ, अब खेतालाहरू पनि एकछिनमा आउँछ नि त, त्यही भएर म चाहिँ उठिसकेको छु। अब म खाना रेडी बनाउँछु है।
तो चलिए शुरू करते हैं।
मैले के पकाउन गइरहेको छु भने म हजुरहरूलाई देखाउने छु है। गाइज, यो अनि मासु ल्याउनु पठाएको छु मैले। यसमा टक्कै मासु मिसाएर होइन, यसलाई ठक्कै हल्का ग्रेभी हालेर यसलाई टक्क तरकारी पकाउने, त्यस पछाडि दाल अनि अचार हुन्छ अनि दही पनि हुन्छ आजको मेरो चाहिँ। अब यसलाई काट्न जानुपर्ने हुन्छ बाहिर। मम्मी काट्नु हुने रे।
अभी मजा आएगा ना भिडू।
पनि अब कटिङ गर्नु थालिसक्नुभयो मम्मीले। अब म चाहिँ खाना बसाल्छु। यहाँ मेरो साथी पनि छ। लागेको अहिले फेरि लाइन जान्छ, त्यही भएर म चाहिँ भात बसाल्नु हतार गर्दैछु है, किनकि यहाँ त पुरै लाइन जान्छ नि त। अहिले फेरि पानीको सिजन छ, पानी पऱ्यो कि झिपिक्कै आकाश कालो बादल कालो हुने बित्तिकै लाइन त सुई।
मेरा ख्याल है इनके सर पे डंडा मारना चाहिए।
बसाइसकेँ, खाना पनि बसाइसकेँ। अब यो चाहिँ ठ्याक्कै यहाँ चाहिँ आलु सुनेको है, अचारको लागि मटर भिजाइराखेको छौँ होइन। अब यसमा चाहिँ ठ्याक्कै आलु मिक्स गरेर भने राम्रो हुन्छ नि त अचारको लागि त।
अच्छा।
यसको बोक्रो तास्नु पर्दैन नि, कलिलो छ नि।
पर्छ नि।
अलिअलि तास्नु भयो।
अनि नतासी चाहिँ त्यतिकै
ए अनि म त अनि यस्तो छाम्दो रहेछ, कलिलो देख्छु र नि, पर्दैन होला पो भन्दै थिएँ। मम्मीलाई यहाँको खेताला लाउनु सजिलो लाग्यो कि उता घेराबारी हुँदा सजिलो लाग्यो? मम्मी?
घेराबारीकै सजिलो।
यहाँको चाहिँ किन गाह्रो लागेको तपाईँलाई?
यहाँ राम्रै मासु खुवाउनु पर्ने।
उता चाहिँ मासु खुवाउनु पर्ने थिएन?
कोक खुवाउनु पर्ने। हाम्रोमा त दाल भात तरकारी के के को भए भइहाल्छ।
ए, त्यही भएर तपाईँलाई गाह्रो लागेको। कुरा सुनिहाल्नु भयो होला मेरो मम्मीको है। उता झापामा चाहिँ किनकि यहाँको भन्दा सजिलो लाग्यो मलाई पनि। उता चाहिँ अब होइन त्यस्तो अब मासु नै दिनुपर्छ भन्ने छैन, आफ्नो घरको स्थिति अनुसार होइन जे छ त्यही दिँदा पनि हुन्छ।
हम करें तो करें क्या, बोले तो बोले क्या।
उता त फेरि अब मासु दियो भने त होइन पैसा लिँदैन क्या।
अरे कहना क्या चाहते हो?
चाहिँ अब है गाह्रो छ। अनि कोही ढाड खाने आउँछ, कोही रक्सी खाने आउने, कुदेको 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 गाह्रो छ। त्यही भएर अब म गफ भयो, अब दाल बसाल्नु पर्ने हुन्छ। कति भइसक्यो? ओ my God, 6:40 भइसकिसकेछ। फुपू चाहिँ बिहानै लुगा धोएर सुकाउँदै हुनुहुन्छ गाइज। अनि दादाको बाइक छ ल, म चाहिँ भेट्छु कि भेट्दिनँ ल। आमामामा के हो यस्तो यो बाइक पनि है माटै माटो असार आम्मामामामा यत्रो यत्रो आउँदो रहेछ साथीहरू। यहाँदेखि ठ्याक्कै यहाँ त यस्तो हुँदो रहेछ। कति पुड्किरहेछु भनेपछि म
खत्म।
आम्मामामामामा बाइक कुदाउनु चाहिँ मनपर्छ तर है खुट्टा छोटो भएर। गाइज, म सब्जीको लागि मसला पिस्दैछु। आज त ढिलो भइसकिसक्यो, के र के गर्दा गर्दै 8:30 हुन आँटिसक्यो। मेलोमा त जहिले जति छिटो गरौँ भन्छ गाइज त्यति छिटो ढिलो हुन्छ, कति ढिलो हुन्छ।
लगता है दुनिया भर के सारे प्रॉब्लम को किसी ने अपना ही पता बता दिया है।
गाइज, मेरो चिकन है, अब यसमा भरे फेरि लौका मिक्स गर्नुपर्ने छ। गाइज, फेरि पानी पर्न लाग्यो ल, फेरि पानी आयो साथीहरू। आज हाम्रो धानको बिउ उखाल्दैछौँ, फेरि बिजोग हुने हो कि बिउ उखालेर भरे फेरि बाढीले बगाएर लगिदिने पो हो कि टेन्सन।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त के भएको?
पानी पनि परिरहेको छ साथीहरू। म चाहिँ सब्जी पकाउँदैछु, अब पाक्यो भन्दा पनि भयो। हाम्रो यहाँ आइसकिसकेको छ साथीहरू कोक पनि है, जाडोमा चिसो कोक दामी हुन्छ होइन। अब खेतालाहरूलाई ल्याएर भात दिनुपर्ने हुन्छ सबैजनालाई।
अच्छा।
बाफ्रे, कामको बेला त टाइम पनि कति छिटो बितेको। आम्मामामामा, अरू बेला त कहिले 10 बज्छ 9 बज्छ भन्ने हुन्थ्यो, आज त 10 बज्न आँटिसक्यो गाइस। म चाहिँ पापड पोल्नु पर्ने हुन्छ। मलाई खेतालाहरूलाई यतै खेदाइदिन्छ होला, यत्रो बेर भइसक्यो किन भात नदिएको भनेर। पापड पनि रेडी भइसकिसक्यो, अब खाना दिनुपर्ने हुन्छ।
Oh my God!
खेततर्फ लाग्दैछु है, म हजुरहरूलाई पनि देखाउँछु कति बिउ काटिसक्नु भएछ छैन भनेर। ल सकिसकेको रहेछ त यहाँ त।
और अभी तो रुको।
पर आन्टीहरू मम्मीहरू सबैजना ज्वाइँहरू गइसक्नुभयो। पानी सिम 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 पानी परिरहेछ गाइस। अलिक ठुलो पर्थ्यो त यो खुट्टीमा पनि पानी जमिन्थ्यो होला होइन। फेरि ठुलो पऱ्यो भने नि फेरि यता डुबान हुन्छ, उता फेरि डाँडामा चाहिँ छैन पानी नै।
Bye bye, tata.
मैले चाहिँ खाना दिइसकिसकेँ सबैजनालाई। अब यो टक्कै घर सर सफा गर्नुपर्ने हुन्छ।
समझ गया।
के मनिष त पसला परेपछि त साथीहरू मेरो चाहिँ काम सकियो होइन। किनकि म चाहिँ यस्तै टाइपको मान्छे चाहिँ साथीहरू कसै चाहिँ होइन, बाहिर काम छिटो सकौँ अनि भित्रको त भरे गर्दा पनि हुन्छ भन्ने टाइपको हुन्छ होइन। तर म चाहिँ त्यस्तो टाइपको छैन, किनकि मलाई अब भित्रको पनि लथाङ्गै छोडेर बाहिर गयो भने भरे फेरि आएर फेरि साह्रो लाग्छ, झ्याउ लाग्छ। त्यही भएर मलाई चाहिँ मन पर्दैन। त्यही भएर म चाहिँ भित्रको पनि सबै काम सनक्क सकाएर बाहिर जानुपर्ने हुन्छ साथीहरू। त्यही भएर म चाहिँ अब बिउ फलाउन जानुपर्ने हुन्छ। म हजुरहरूलाई भिडियोमा देखाउँथेँ, तर म किनकि देखाउन हजुरहरूलाई सक्दिनँ, त्यसको लागि म माफी चाहन्छु। किनभने यहाँ पानी परिरहेछ साथीहरू, त्यही भएर म हजुरहरूलाई भिडियो देखाउन सक्दिनँ है। मैले बिउ काटेको फेरि मेरो 5 लाखको फोन बिग्रिन्छ नि, फेरि मेरो 5 लाखको फोन 5 लाखको पानी परिरहेछ। म चाहिँ अब खेततिर लागेको गाइज। Thanks for watching.